गाइज फाइनल्ली है यहाँ मासु अर्डर आइसकेपछि म चाहिँ मासु फ्राई गर्न व्यस्त हुँदैछु यतातिर। अब आज जाडो जाडो छ मौसम, मासु बनाउने हो अनि ढेँडो खाने हो। यतै महारानीले मासु अर्डर गरेर यहाँ बसिरह पुरै चिलमा। अनि यतातिर मेरो हल्का रमाइलो रुम होइन, झिलिमिली भइरहेको, तिहार आइरहन्छ मेरो रुमतिर चाहिँ। अनि यता म अब प्याज स्याज कटिङ सटिङ हुँदैछ होइन, ट्याक्क लगाएर मासु फ्राइङ हुँदैछ यहाँ। अब आज चाहिँ हामी ढेँडो बनाएर खाने हो, टक्क तपाईँहरूलाई पनि देखाउँछु है गाइजहरू, हेर्नु होला राम्रोसँग भिडियो।
मासु
ए मेरो जागिर लगाएर मोज गर्छस् त, के ल्याइदिए रे?
लाउँछु त। मासु
किन नि
खानलाई
मासु खानु हुँदैन तँलाई थाहा छैन?
के नआउनु
गाइस यो चाहिँ बिहान नै मासु अर्डर दिँदै हो यो महारानी मेरो मासुको भूत है गाइजहरू, मासुको
मासुको
कसको बुढी मासुको भूत छ तिनीहरूलाई पुरै यहाँ कमेन्ट गरेर सबैजना भएर
ठिकै ठिकै
होइन। के छ त हालखबर, ठिक छ?
केही छैन।
बिहान बिहानै उठेर मासु अर्डर गर्दाखेरि मासु, अब यसको अर्डर त पुरा गर्नै पर्यो होइन त, कि परेन?
परेन त, मासु खानु परेन।
किन खाने मासु? अर्काको मासु खाएर हुन्छ, अर्काको ज्यान मारेर खाने? तँलाई अलिकति माया दया लाग्दैन? किन खाने मासु भन्न त लु, होइन होला?
मिठो भएर हो।
त्यस्तो नि हुन्छ त नि, मिठो भयो भने खान्छ मासु।
किन खानु त मासु?
तेरो मासु नि खायो भने
खाओस् न, खायो भने दिइहाल्छ।
कसलाई दिने नि?
खाने मान्छेलाई।
त फोरीको मासु कसले देला खाला र? तेरो मासु खाँदैन कसैले, गन्धकी भ्यागुतो जस्तो भइरह्यो कत्याक कत्याक
नपिन प्रभु।
ढोक्यो क्या महारानीलाई लात
हेलो गाइज, welcome छ मेरो किचेनतिर। आज चाहिँ मेरो किचेनमा मासु बन्दैछ गाइजहरू हैन।
महारानीलाई त लात लाग्यो बिहान बिहान।
प्याज स्याज हाल्यो टक्क गोलभेडा हैन। यहाँ चाहिँ क्याप्सिकम मिसाएको मैले चाहिँ अलि राम्रो होस् भनेर तपाईँहरू नि यसरी मिसाउनु सक्नुहुन्छ, किनकि चिकन चिल्ली भने जस्तै यो चाहिँ हैन क्याप्सिकम मिसाएपछि। अनि त्यसपछि टक्क धनियाँ सनिया छर्क्यो हैन गाइजहरू। अनि चिटिक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो दामी देखिरह है, पुरै खाउँ खाउँ लाग्दो। अनि फाइनली मेरो चाहिँ अनि ग्रेभी हल्का हालेर चट्ट भइसकेछ हैन। त्यसपछि चाहिँ हैन ढेँडो पानी उमाल्ने हो टक्क लाएर हैन। अनि त्यसपछि ढेँडो पनि, यो चाहिँ कोदोको ढेँडो गाइज देख्न सक्नुहुन्छ तपाईँहरू, टक्क लाएर है पिठो सिठो छर्क्यो हैन। अब त्यसपछि यहाँनिर बोइल उम्लिनु पऱ्यो गाइजहरू हैन। उम्लेपछि चाहिँ यसरी उम्लिन्छ अनि पिठो हाल्ने हो चट्ट। यो चाहिँ कोदोको ढेँडो स्पेसल कोदोको ढेँडो पावर 24 our भने तपाईँलाई थाहा नै होला हैन। पिठो चाहिँ हल्का हल्का हालेर हैन टक्क लाएर दाबिलो भन्ने त तपाईँहरूलाई थाहा नै हुन्छ होला। अनि यसरी बिस्तारै चलाउने हो हैन। अब फाइनली हाम्रो चाहिँ चलाइसकेपछि यस्तो हुन्छ है। यो चाहिँ अब पुरै सबै अब घोलिसकेपछि हैन साथीहरू, अनि यस्तो बन्छ। अनि त्यसपछि तपाईँहरूलाई मस्काउनु पर्ने हुन्छ, यसलाई हेर्न सक्नुहुन्छ कसरी मस्काउने भने यसरी चढ चढ हेर्नु क्या दामी भएछ है। अनि ट्याक्क लाएर आज चाहिँ शनिबार पनि हो र अनि मौसम नि चिसो छ, त्यही कारणले मासु ढेँडो बनाएर हान्दिन लाग्यो ड्याङ्की ड्याङ खानालाई हैन। तपाईँहरू नि यसरी बनाउन चाहनुहुन्छ भने मसँग सिक्नुहुन्छ। अनि फाइनल्ली हाम्रो चाहिँ टक्क लाएर हैन ढेँडो पनि रेडी भइसक्यो, मासु पनि रेडी। त्यसपछि हामी ट्याक्क लाएर हैन के गर्छौँ भन्दाखेरि
फाइनल्ली गाइज मेरो यता चाहिँ कोदोको ढेँडो रेडी र यता चाहिँ मासु रेडी भइसकेको छ। अब टक्क खाने हो चिलमा।
फाइनल्ली ढेँडो चाहिँ हामी चट्ट खान थालिसकेको छ हैन। तपाईँहरूलाई हेर्न सेक्न सक्नुहुन्छ, ढेँडो टक्क पस्किने हो हैन।
कोदोको ढेँडो
त्यसपछि ज्याम कि ज्याम दिने हो हैन। हामी चाहिँ टक्क यस्तै हो हाम्रो आजको भिडियो चाहिँ।
देखाउँछु तपाईँहरूलाई ट्याक्क लगाएर।
स्पेसल्ली सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई है। अरू त के भन्न छ र। हाम्रो अब मेरो किचेनमा बनेको सामग्रीहरू चाहिँ यही नै आजको हैन, कोदोको ढेँडो र अनि मासु, त्यही मात्र स्पेसल, अनि अरू त केही छैन। अनि त्यसपछि हामी चाहिँ अब बिस्तारै खान्छौ तपाईँहरू नि अब यसरी बनाएर खान सक्नुहुन्छ है। कतिजनालाई चाहिँ अब कतिलाई त कोदोको ढेँडो भने के हो भन्ने नै थाहा हुँदैन होइन, तर कोदो ढेँडो खायो भने एकदम फाइदा हुन्छ, राम्रो पनि हो होइन। त्यही माथि यसरी चट्ट चुप्ने हो, झ्याम्की झ्याम खाने। यता महारानी दिन थालिसक्यो भट्टाभट लाएर। तपाईँहरू नि टक्क लगाएर खानुहोस् होला है, आफ्नै घरमा बनाएर, किनकि यसलाई चाहिँ बाहिरतिर बनाउन गइरहनु पर्दैन, आफ्नै घर बनाउने हो, झ्याम्की झ्याम दिने हो है सबैजनालाई। अब त्यही नै हो, अरू त के भन्नु है गाइजहरू। त्यही भन्दै सबैजनालाई टाटा बाई बाई। भिडियो राम्रो लागे कमेन्ट लाइक सेयर गरिदिनु होला। त्यही भन्दै हस् त सबैजनालाई धन्यवाद। म चाहिँ ढेँडो खान बिजी भएको साथीहरू, तपाईँहरू नि हामीले खाएको हेरेर मजा लिनु होला एकछिन भयो नि, टक्क आँखा चाहिँ नलाइदिनु होला रे क्या फेरि। कति रमाइलो है। ल यति नै आज मेरो। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला, अनि भिडियो अनि दन्नादन हालिदिन्छु तपाईँहरूको अगाडि।